माता रानीको दर्शन चाहिँ भइसक्यो। वैष्णो टपमा सक्यौँ। त्यहाँ ऊ चाहिँ माता रानीको मन्दिर थियो, त्यो चाहिँ माता रानीको मन्दिर। अहिले चाहिँ हामी सबभन्दा माथि छ। 15 किलोमिटर चढेर आयौँ। हेलो, अभी वो चिड 6 बजेदेखि स्टार्ट गरेको वैष्णोदेवी माता चढ्नलाई हामी चाहिँ बिहान बिहान 9 बजे पुग्यौँ। साथीहरू, अहिले हामीहरू चाहिँ टेम्पलमा आइसकेको छौँ। हेर्नुहोस्, भैरव बाबाको दर्शन पनि भएर अब चाहिँ हामीहरू गइरहेको छौँ फेरि त्यहाँ माता रानीको त्यहाँ हामीले जहाँ चढेको थियो त्यहीँ। अहिले चाहिँ 5 बजिसक्यो साथीहरू, लगभग बिहानै भइसक्यो, तर एकदम चिसो छ। अब हामी यहाँ। हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my YouTube channel Nijgadh Squad। र फेरि पनि हजुरहरूलाई स्वागत छ आजको हाम्रो न्यू डे न्यू भ्लगमा। र म चाहिँ एकदमै सन्चै छु, आशा तपाईँहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा आजको हाम्रो न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। सो साथीहरू, अहिले म चाहिँ जम्मू कश्मीरमा छु, इन्डियाको कश्मीरमा होइन। नेपालबाट आएर चाहिँ मैले केही पनि भिडियो बनाउनु पाएको थिएन। सो म चाहिँ मुम्बईबाट यहाँ आउँदाखेरि पनि 2 दिन लाग्यो होइन, तर यहाँ कश्मीरमा आएर पनि मैले भिडियो बनाउनु पाएको थिएन। सो त्यही भएर चाहिँ आज म आधी बाटोमै भ्लग बनाउँदैछु। सो हेलो, इसका मुंह क्यों सड़ गया? चल चल। सो साथीहरू, वैष्णोदेवी माताको दर्शन गर्नलाई चाहिँ सामानहरू चाहिँ यसरी खिचेर लान्छ र घोडामा चढ्ने मान्छे चाहिँ घोडामा चढेर जान्छन् र कोही चाहिँ यस्तो सामानहरू खिचेर लान्छन् बिचराहरू। ओ my God. र साथीहरू, हामी चाहिँ हिँडेर जान्छौँ, 15 किलोमिटर छ, हामी चाहिँ हिँडेर जान्छौँ। र हाम्रो गुडी बहिनी चाहिँ थाकिसकेको थियो। सो त्यही भएर चाहिँ गुडी बहिनीलाई चाहिँ त्यो बच्चाहरू त्यो तानेर लग्छ नि त्यो बच्चाहरूलाई, सानो बच्चाहरूलाई। तर त्यो बच्चाहरू होइन मात्र, अब ठुलो मान्छे पनि चढ्न सक्छ त्यहाँ, तर हामी चाहिँ चढ्दैनौँ, हामी चाहिँ हिँडेर मात्र जान्छौँ। सो मेरो बहिनी चाहिँ गइरहेको छ चढेर त्यसमा, किनभने त्यसको खुट्टा दुखिसकेको छ नि त, सो त्यही भएर। सो साथीहरू, वैष्णोदेवी माताको त्यो पहाड चढ्दा चढ्दा आधी बाटोमा चाहिँ अर्धकुमारी भन्ने टेम्पल आउँछ। त्यो सानो सानो बच्चाहरू बस्ने र घोडाहरू पनि अर्धकुमारी माता टेम्पलसम्म मात्र जान्छ साथीहरू, त्यसपछि चाहिँ आफै हिँडेर जानुपर्छ। र साथीहरू, अहिलेको टेम्परेचर चाहिँ -6 डिग्री छ। मैले मोबाइल हेर्दाखेरि चाहिँ -6 डिग्री थियो। ओ my God, कति चिसो हावा त, ओ my God. पहाड त एकदमै ठुलो छ साथीहरू, राति भएर केही पनि मैले देखाउन पाइनँ। र बाँदरहरू त कति धेरै कति धेरै, हाम्रो सामान झन्डैले खोसेको, खोजेको होइन खोसिसकेको। गुड्डी, अभी वो चिड लाठी कतिखेर देखाएको छु। हाँ।
मम्मी।
नहीं, कुछ नहीं करेगा।
मम्मी।
चुप, मत भाग, मत भाग। चल चल चल, आजा।
ले बंदर झपटा मार रहा।
साथीहरू, बेलुकाको 6 बजेदेखि चढ्दा चढ्दा बल्ल बल्ल अहिले चाहिँ 11:30 भइसक्यो। हामीहरू अहिलेसम्म पनि चढ्दैछौँ, अहिलेसम्म पुगेको छैन। हेर्नुहोस्, चढ्दा चढ्दा कति तल छ हेर्नुहोस् न, कति माथि छ, तल भन्छु। यहाँ गुड्डी। 15 किलोमिटर चढ्दा चढ्दा साथीहरू बल्ल बल्ल चाहिँ माता रानीको टेम्पल चाहिँ देख्न थाल्यो साथीहरू। र म चाहिँ अगाडि नै गइसकेको थियो, किनभने मलाई चाहिँ केही पनि प्रब्लम भएको थिएन माता रानीको त्यो टेम्पल चढ्नलाई, त्यो पहाड चढ्नलाई 15 किलोमिटर। र मेरो बहिनी चाहिँ थाकिसकेको थियो, सो त्यही भएर चाहिँ मेरो फुपू पनि पछाडि बहिनीसँग आउँदै हुनुहुन्थ्यो र म चाहिँ अगाडि आएर चाहिँ माता रानीको भवनको अगाडि चाहिँ म त्यो बसेको थिएँ पार्वती भवन भन्ने ठाउँमा। र म चाहिँ वेट गरेर बसिरहेको थिएँ। र कुनै कुनै मान्छे त थाकेर पाल्कीमा पनि आउँदो रहेछ साथीहरू, हेर्नुहोस् तपाईँहरू। ओ my God, कोही त मान्छे पाल्कीमा आउँछ, 15,000 तिरेर आउँछन् भने। र नाइट भ्यू चाहिँ यति राम्रो छ नि साथीहरू माता रानी टेम्पलको। फाइनली साथीहरू, अहिले हामीहरू चाहिँ टेम्पलमा आइसकेको छौँ, हेर्नुहोस्। मोबाइल, क्यामेरा, ब्याग, चप्पल, जुत्ता र पर्स र आफ्नो पर्सनल सामानहरू चाहिँ साथीहरू त्यहाँ चाहिँ कुनै पनि डिभाइसहरू चाहिँ मन्दिरभित्र चाहिँ छिराउन मिल्दैन। सो त्यही भएर चाहिँ मैले मन्दिरभित्र चाहिँ भिडियो बनाउन पाइनँ। र मान्छेहरूको भिड चाहिँ एकदमै धेरै छ साथीहरू, किनभने पुरै संसारबाट चाहिँ मान्छेहरू आउँदछन् यहाँ दर्शन गर्न, माता रानीको दर्शन गर्न। ओ my God. र हामी चाहिँ त्यहाँ मन्दिरमा पुगेर पनि त्यहाँ चाहिँ बाटो त एकदमै बाङ्गोटिङ्गो हुन्छ र सामान चाहिँ हामीले दुर्गा भवनमा राख्यौँ। त्यही साइडमा, मन्दिरको साइडमा locker for mobile phone and smart watches 150 रुपियाँमा त्यही राख्यौँ। फाइनली साथीहरू, माता रानीको दर्शन चाहिँ भइसक्यो, वैष्णोदेवी माताको दर्शन चाहिँ भइसक्यो। सो अब हामीहरू चाहिँ गइरहेको छौँ भैरव बाबाको दर्शन गर्न। कति किलोमिटर?
1-2 किलो।
1-2 किलोमिटर।
अब यो दर्शन भइसक्यो। सो अब लकडी लकडी लेके आइछु, रुक रुक, वेट वेट। सो साथीहरू, माता रानीको दर्शन भएर चाहिँ अब चाहिँ हामीहरू गइरहेको छौँ भैरव बाबाको दर्शन गर्न। यहाँ चाहिँ -5 डिग्री, -5 डिग्रीमा छ कि यति एकदम चिसो छ। अहिले चाहिँ हामी सबभन्दा टपमा छौँ कि। ओ my God, अहिले हामी सबभन्दा टपमा छौँ कि। त्यहाँ ऊ त्यो माता रानीको मन्दिर थियो, त्यो चाहिँ माता रानीको मन्दिर। अहिले चाहिँ हामी सबभन्दा माथि छ, 2 किलोमिटर। ओ my God, Bhairav त्यहाँबाट हामीहरूले 15 किलोमिटर चढेर आयौँ तलबाट माता रानीको दर्शन गर्नलाई। यस्तो यस्तो बाटो पुरै कश्मीरमा त कस्तो जाडो छ नि अहिले, त्यही भएर जाडो पनि छ। अनि -5 degree Celsius, oh my God, यति चिसो। यहाँ हाम्रो गुडी पनि थाकिसकेको छ, के भन्नु। अहिले चाहिँ हामीहरू भैरव बाबाको दर्शन गर्न गइरहेको छौँ। यहाँ चाहिँ हाम्रो यो लट्ठीको सहाराले जानेछौँ। एकदमै चिसो छ कि त्यही भएर मैले यो लगाएको छु। टोपी पनि यही हो होइन। सो let's go, जय माता दी, let's rock.
साथीहरू, तपाईँहरू अहिले यहाँ देख्न सक्नुहुनेछ, अहिले म चाहिँ सबभन्दा टपमा छु र यहाँ चाहिँ भैरव बाबामा पनि एकदमै भिड छ साथीहरू। र यहाँ चाहिँ भन्ने गर्छन् माता रानीको दर्शन गरिसकेपछि चाहिँ आफ्नो मनोकामना पुरा गर्नको लागि चाहिँ भैरव बाबाको दर्शन पनि गर्नै पर्छ र 2 किलो माथि त चढ्नै परेको। सो के गर्नु, हामी चाहिँ बसेर उठेर भए पनि, बस्दा बस्दा भए पनि हामी चाहिँ 200, 300, 400, 500 सिँढी चढे पनि हामी पुगिसक्यौँ।
सो साथीहरू, हामीहरू चाहिँ भैरव बाबाको दर्शनतर्फ लागिरहेको छौँ। त्यहाँ तल चाहिँ वैष्णोदेवी मन्दिर। यति माथि आइसकेको छौँ कि के नै भनौँ। हेर्नुहोस्, ओ my, यस्तो सानो सानो देखिरहेको छ। हामीहरू चाहिँ बिहान बेलुकाको 6 बजेदेखि चढ्दा चढ्दा अहिले 4 बज्न लागिसक्यो। ओ my God, बस्ने बैठ जाऊ गुड्डी।
सो फाइनली साथीहरू, म चाहिँ पुगिसकेँ भैरव बाबा टेम्पलमा चाहिँ र अहिले म चाहिँ सबभन्दा टपमा छु र हामी चाहिँ एकछिन बसेको छौँ यहाँ। म चाहिँ यहाँ भिडियो बनाइरहेको छु। ओ my God, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू म चाहिँ कति माथि छु भनेको त हामी त्यहाँ पनि दर्शन गरेर आइसक्यौँ र अहिले चाहिँ हामीहरू भैरव बाबाको दर्शन गर्छौँ र मोबाइल क्यामेरा यहाँ पनि एलाउ छैन
सो साथीहरू, माता भैरव बाबाको दर्शन पनि भएर अब चाहिँ हामीहरू गइरहेको छौँ फेरि त्यहाँ माता रानीको त्यो हामीले जहाँ चढेको थियो त्यहीँ। अहिले चाहिँ 5 बजिसक्यो साथीहरू, लगभग बिहानै भइसक्यो, तर एकदम चिसो छ। अब हामी यहाँ चढ्दाखेरि चाहिँ लास्टै गाह्रो हुने, तर झर्दाखेरि चाहिँ एकदम सजिलो। हेर्नु कि हेर्नुहोस्, गुड्डी बहिनीलाई चाहिँ यहाँ चढाएको छ हामीले। यस्तो बच्चाहरू त्यो बस्नेवाला हुन्छ नि, त्यसमा चढाएको छ। एकदम चिसो छ कि, ओ my God, हेर्नुहोस् गइरहेको छ।
सो फाइनली साथीहरू, अहिले चाहिँ हामीहरू माता रानीको भवनमा आइसकेको छौँ र गुडी बहिनी चाहिँ सुतिसकेको छ। सो फाइनली अहिले चाहिँ हामीहरू तल गइरहेको छौँ र म चाहिँ अगाडि नै तल गइसकेको छु साथीहरू, किनभने मेरो फुपूहरू चाहिँ थाकिसकेको थियो।
सो फाइनली साथीहरू, अहिले म चाहिँ यता आइसकेको छु। के भन्छ, रेनबो जेन्ट के हो यो, रेनबो जेनरल स्टोरमा आइसकेको छु र मेरो फुपूहरू चाहिँ आउँदै हुनुहुन्छ एकैछिनमा होइन। सो मान्छेहरू चाहिँ हामीहरूले चाहिँ सबै दर्शन गरेर आइसकेको छौँ। बिहान बिहान म चाहिँ कति बजे आएको भनेको नि, 6 बजे गएको, म चाहिँ 6:30 बजे, रातिको 6 बजे गएको त्यहाँ दर्शन गर्नलाई। अहिले चाहिँ 6:30 भइसकेको छ। यहाँ म तल आइपुग्दा, त्यहाँबाट माथि आइपुग्दा कि त्यहाँ पाहाडबाट माथि आइपुग्दा 6:30 भइसकेको छ। तर अहिलेसम्म पनि मेरो फुपूहरू आएको छैन। सामान चाहिँ हामीले यहीँ राखेको थियो साथीहरू, यहीँ कश्मीरको यहीँ कुनै ठाउँमा होइन, यो के भन्छ रेनबो जेन्ज स्टोरमा सामान चाहिँ हामीले यहीँ राखेको थियो र म चाहिँ आगो ताप्दैछु।
लगता नहीं जो मैं और आप आऊँ, यही अंतिम आखिरी।
नहीं ऐसा बे।
नहीं रे बाबा, बस एक बार ही।
चलो।
300 रुपियाँको अटो भाडा तिरेर चाहिँ साथीहरू हामीहरू चाहिँ होटलतर्फ लाग्यौँ र एकदमै चिसो छ, बिहान बिहान भइसक्यो, राति चढेको बिहान भइसक्यो, के गर्नु। र मेरो फुपूहरू पनि आइसक्नु भयो। र म चाहिँ एउटा कुरा भन्न बिर्सेको छु साथीहरू, यहाँ आउनको लागि चाहिँ सबभन्दा पहिला चाहिँ एउटा आइडी कार्ड बनाउनुपर्छ, जम्मू कश्मीरको आइडी कार्ड माता रानीको दर्शन गर्नको लागि।
हेलो दोस्तों, हम आए हैं नए रूम पे, क्योंकि और रूम तो अच्छा है, क्योंकि हम लोग घूमने गए थे तो हमें किधर मिल नहीं रहा था, तो हमको इधर आए, इधर पूरा 200 रुपये का रूम मिल गया।
200 नहीं 800।
हाँ, 800 रुपये का दो रूम मिल गया।
800 रुपये का रूम।
तो हम ये इधर आए तब पता चला इधर तो एकदम अच्छा लगता है, ठंडा भी है।
वो भी।
तो फिर हम लोग सो गए आके। तो अभी हम लोग खाना खाए, टेबल भी गंदा है। तो अभी मम्मी गई है, मेरी मम्मी नाश्ता लाने, मैगी खा के हम लोग फिर नीचे घूमने जाए।
त साथीहरू म चाहिँ नुहाइ धुवाएर रेडी भइसकेँ र हामीले चाहिँ त्यो के भन्छ 24 तारिकको हामीले चाहिँ 6 बजेदेखि स्टार्ट गरेको वैष्णोदेवी माता चढ्नलाई हामी चाहिँ बिहान बिहान 9 बजे पुग्यौँ यहाँ होटेलमा। ओ my God, तपाईँ सोच्नु हुनसक्छ भिड त यति के भनौँ, भ्लग त बनाउनै पाउँदैन, के भन्नु म त, यता पनि मान्छे उता पनि मान्छे, मोबाइल चोरीको डर होइन, अनि मोबाइल कहाँ राख्ने, क्यामेरा पनि एलाउ हुँदैन यो इन्डियामा त। अब जस्तो कि टिकटक बनाउनु पऱ्यो भनेर त अब टिकटक बनाउन मोबाइल राख्ने, तर कहाँ राख्ने कि त्यही त प्रब्लम हो नि त, कहाँ राख्ने टिकटक, के गर्ने, यहाँ त टिकटक पनि चल्दैन होइन, सब कुछ बन्द हुन्छ, मोबाइल पनि बन्द हुन्छ। मैले पनि यहाँ नयाँ सिम लिएको, जियोको सिम, मेरो फुपूको त्यो आधार कार्डबाट होइन। त्यसपछि हामीले वैष्णोदेवी माता दर्शन गरेर 15 किलोमिटर चलेको, 15 किलोमिटरबाट चलेर वैष्णोदेवी मातासम्म हामीहरू चाहिँ 2 किलोमिटर अझै हामी त्यो टुप्पो माथि गएको, के भन्छ भैरव बाबाको दर्शन पनि गऱ्यौँ। यो चाहिँ एकदमै मेरो लाइफको होइन साथीहरू, एकदमै अहिलेसम्मकै यो चाहिँ एकदमै डेन्जर ट्रेकिङ हो के भन्नाले। So thank you so much for watching my video. ल लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला।
ये वीडियो वाला ये हटा कपड़ा इधर से, अभी सारा कपड़ा ऊपर पटक, इधर बैठ के खाएंगे कि ये सामान रखेगी।
रुक रुक, सो लाइक, हाँ रुक, अभी नहीं आएगा, रुक थोड़ी देर, खाना अभी रेडी हो रहा है, मैगी आएगा ना, एक दे मेरे को। क्या है ये कैंडी, कश्मीर का स्पेशल कैंडी। ओ my God साथीहरू, यो चाहिँ कश्मीरको स्पेसल क्यान्डी,
ए बॉम्बे का कैंडी है,
orange bite.
Orange white तो बॉम्बे से लाया था।
सो साथीहरू यो चाहिँ कश्मीरको क्यान्डी। सो यहाँ चाहिँ स्ट्राइक लागेको छ कि साथीहरू, सबै पसल सबै मार्केटहरू बन्द भइसक्यो आज 25 तारिकको, 25 तारिक डिसेम्बर।
ए ये झूठ बोल रहे हैं दोस्तों, बॉम्बे में ये मिलता है एक दुकान पे, जहाँ पे मैं बचपन से ना 1 रुपए का बॉम्बे में 1 रुपए का 4 मिलता है और 4 रुपए का वहाँ पे 8 मिलता है।
क्या? Okay, so thank you so much for watching my video साथीहरू। लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। यो भिडियो चाहिँ मैले धेरै भिडियो बनाउन चाहिँ पाइनँ। So thank you so much, bye bye.